वार्षिक उत्सवको तयारी आज पहिलो दिन विभिन्न कामहरू भइरहेको छ विद्यालयमा। जेनजी शिक्षकहरू हुनुहुन्छ उहाँहरू। यस हाम्रो श्री हरिहर संस्कृत साधारण तथा प्राविधिक नमुना विद्यालय कानिनी गाउँपालिका नम्बर 2 पोखराथोक अर्घाखाँचीमा रहेको हाम्रो यस विद्यालयको 125औं हरिहर जयन्ती र 89औं विद्यालय वार्षिक उत्सव तथा अभिभावक दिवस 2082 को हामी पूर्व सन्ध्यामा पहिलो दिनको कार्यक्रममा साथीहरू यहाँनिर काममा खटिनु भएको छ। आज र भोलि हाम्रो दुई दिन यो वार्षिक उत्सव मनाउने कार्यक्रम रहेको हुँदा आज पहिलो दिन, आज उद्घाटन दिन रहेकोमा साथीहरू यहाँनिर बिजी हुनुभएको छ। उपस्थित भएका साथीहरू यहाँनिर आफ्नो काममा खटिसक्नु भएको छ, लागिसक्नु भएको छ। यो विद्यालयको गेटमा रहेको झन्डालाई फेरेर नयाँ झन्डा फेर्ने यहाँनिर फेर्नको लागि हाम्रो काका र हाम्रो दिपक सर गइसक्नु भएको छ। गेटमा राष्ट्रिय झन्डा फरफराइसक्नु भएको छ साथीहरूले।
उनब्बे विद्यालय वार्षिक उत्सव, उनब्बे विद्यालय वार्षिक उत्सव। हरिबाबी अमर, हरिबाबी अमर। संस्कारयुक्त शिक्षा।
प्रभात फेरीको लागि विद्यार्थी भाइ बहिनीहरूले ब्यानर लिएर उपस्थित भइसकेका छन्, झन्डाहरू लिएर उपस्थित भइसकेका छन्। हेड सरदेखि लिएर व्यवस्थापन समितिका अध्यक्ष, पिटिएका अध्यक्षहरू, सम्पूर्ण साथीहरू यहाँनिर तम्ताएर अवस्थामा हुनुभएको छ। अब एकैछिनमा हाम्रो प्रभात फेरी सुरु हुँदैछ। हामी पोखराथोकदेखि हुँदै आफ्रा हुँदै फेरि पुनः यही ठाउँमा आएर हामीले यो प्रभात फेरी हामीले अन्त्य गर्नेछौँ र विद्यालयको यो वार्षिक उत्सवको उद्घाटन कार्यक्रम हामीले यसपछि लगत्तै सञ्चालन गर्नेछौँ।
अमर 125औं हरिहर जयन्ती। हरिबाबी अमर।
अमर रहून्, अमर रहून्,
विद्यालय वार्षिक उत्सव, उन्नति विद्यालय वार्षिक उत्सव। हरिबाबी अमर, हरिबाबी अमर। 125औं हरिहर जयन्ती, 125औं हरिहर जयन्ती। उन्नति विद्यालय वार्षिक उत्सव, उन्नति विद्यालय वार्षिक उत्सव। हरिबाबी अमर, हरिबाबी अमर। विद्यालय वार्षिक उत्सवमा सबैको सहभागिता। ज्ञानको ज्योति प्रगतिको यात्रा। विद्यालय वार्षिक उत्सवमा सबैको सहभागिता।
अमर रहून्, अमर रहून्,
हरिबाबी अमर।
अमर रहून्, अमर रहून्,
125औं हरिहर जयन्ती,
अमर। यहाँ भाषागुरुले पनि यो मोमेन्टलाई क्याप्चर गरिराख्नु भएको छ।
125औं हरिहर जयन्ती।
हामी ठ्याक्कै वडा कार्यालय अगाडि हो, यो वडा नम्बर पाडेनी गाउँपालिका वडा नम्बर 2 को यो कार्यालय भवनमा हाम्रो सचिवज्यू पनि आइसक्नु भएको छ। हामी यो बजारमा अहिले हिँडिरहेका छौँ।
हरिबाबी अमर, हरिबाबी अमर। 125औं हरिहर जयन्ती। उन्नति वार्षिक उत्सव, उन्नति विद्यालय वार्षिक उत्सव। 125औं हरिहर जयन्ती। हरिबाबी अमर, हरिबाबी। संस्कारयुक्त शिक्षा आजको आवश्यकता, संस्कारयुक्त शिक्षा आज। ज्ञानको ज्योति प्रगतिको यात्रा, ज्ञानको ज्योति प्रगतिको यात्रा। संस्कारयुक्त शिक्षा आज।
विद्यालय प्रवेश गरेका छन्। प्रभात फेरीपछि विद्यार्थी भाइ बहिनीहरू सबै
संस्कारयुक्त शिक्षा आजको आवश्यकता।
हामी प्रभात फेरी सकेर विद्यालयको प्राङ्गणमा आइसकेका छौँ।
हरिबाबी अमर,
विद्यार्थी भाइ बहिनीहरू
अमर।
प्रवेश गर्ने क्रम जारी छ। प्ले कार्डहरू बोकेर प्ले कार्डहरूमा नाराहरू यहाँनिर विचारहरू उल्लेख भएको छन्।
हरिहर जयन्ती, हरिहर जयन्ती।
ल।
उन्नत विद्यालय वार्षिक उत्सव,
ल, हामी सबै विद्यालयको प्राङ्गणभित्र आइपुगेका छौँ, हामी प्रवेश गरिसकेका छौँ।
उन्नत विद्यालय वार्षिक उत्सव। हरिदेवी अमर रह,
वडा अध्यक्ष दाइ, हाम्रो वडा नम्बर 2 वडा अध्यक्ष दाइ पनि आइसक्नु भएको छ, सहभागी हुनुभएको छ कार्यक्रममा।
हरिदेवी अमर रह, हरिदेवी अमर रह।
ल, प्रभात फेरी सकेर विद्यार्थी भाइ बहिनीहरू प्राङ्गणमा आइसकेका छन्।
धेरै धेरै सहभागी
अब हाम्रो समुद्घाटन कार्यक्रम छिटै सञ्चालन हुन गइरहेको छ।
पहिलेदेखि नै सहभागिता भएको हुनाले सक्रिय सहभागिता प्यारा भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो एसएमसीका सदस्यहरू पनि आइसक्नु भएको छ, उहाँहरू सदस्यहरू हुनुहुन्छ एसएमसीका। वार्षिक उत्सवको समुद्घाटन कार्यक्रम यहाँनिर राष्ट्रियगानबाट सुरु भइरहेको छ। सरस्वती माताको फोटोमा फुल तथा अबिर लगाएर लगाउने काम भइरहेको छ।
गरिदिनु हुन म हाम्रो यसै विद्यालयका शिक्षक मित्रहरू सन्तोष गेवाली, माधव गौतम र श्यामप्रसाद अर्यालज्यूलाई म मञ्चको अगाडि आई स्वस्ति
यहाँ माल्यार्पण हुँदैछ महापण्डित दधिराम मरासनी, त्यसपछि आएर हाम्रो हरिहर गौतमज्यूको ज्यूको शालिगमा माल्यार्पण भइराख्नु भएको छ। स्वस्ति पनि वाचन भइरहेको छ सरहरूबाट। स्वस्ति वाचन सँगसँगै यहाँ माल्यार्पण काम भइरहेको छ। माल्यार्पण शालिगहरूमा माल्यार्पण गरिराख्नु भएको छ।
तेजस्विनावधीतमस्तु। ओम शान्तिः, ओम शान्तिः।
विद्यार्थी भाइ बहिनीहरूको उत्साहजनक उपस्थिति रहेको छ यहाँनिर।
आजको यस उपस्थित अतिथिगणहरू, अभिभावकज्यूहरू
घाम भइरहेको रहेछ उतातिर विद्यार्थी भाइ बहिनीहरूलाई।
स्वागत मन्तव्य राखिदिनु हुन
आज हामी एउटा महत्त्वपूर्ण घडीमा रहेका छौँ।
स्वागत मन्तव्य दिँदै हुनुहुन्छ
आज हामी यस्तो अवस्थामा रहेका छौँ जुन विशेष गरेर आजभन्दा करिब 89 वर्ष अगाडि सुरुवात भएको दिनलाई हामीले स्मरण गर्दै आज हामी यो कार्यक्रम गरिरहेका छौँ।
विद्यालयका प्रधान अध्यापक अर्जुन थापा सर यहाँनिर हाम्रो मञ्चमा उपस्थित भएको छ। गाउँपालिका पढेनी गाउँपालिकाका उपमेयर, यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षज्यू, विवेकका अध्यक्षज्यू, पिटिएका अध्यक्षज्यू र विवेक र पिटिएका सदस्यज्यूहरू, बुद्धिजीवीहरू यहाँनिर
पक्कै पनि यस क्षेत्रका लागि महत्त्वपूर्ण शैक्षिक गतिविधिका रूपमा, सामाजिक गतिविधिका रूपमा जुन एउटा यो विद्यालय स्थापना गर्नका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको थियो हरिहर गौतमज्यूले, उहाँको स्मरण गर्दै आज हामी यो कार्यक्रम गरिरहेका छौँ।
उहाँहरूको उपस्थितिमा यो कार्यक्रम आजको यस समुद्घाटन कार्यक्रम सञ्चालन भइरहेको छ।
हाम्रो यस विद्यालयलाई यहाँसम्म ल्याउनका लागि पनि साथ दिनुहुनेछ भन्ने आशा विश्वास लिँदै।
अझै अगाडि बढाउने, शैक्षिक उपलब्धि वृद्धि गर्ने कुरामा सम्पूर्ण चर्चा गर्दै आफ्नो भनाइलाई अन्त्य गरिसक्नु भएको छ।
कार्यक्रम सञ्चालनमा हुनुहुन्छ यसै विद्यालयका सहायक रामप्रसाद गौतमज्यू।
हाम्रो यसै बीचमा हाम्रो यसै विद्यालयका
अतिथिहरूलाई स्वागत गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले भनेर यहाँनिर स्वागत गीत गाउँदैछन्।
स्वागतम हरिहरमा पढ्नुहुने सबैलाई स्वागतम।
10 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू हुन्।
सम्मान गर्छौँ महामाना हरिदादी राम। पश्चिम भेगकै पहिलो स्कुल खोल्यो राम्रो काम। पश्चिम भेगमै पहिलो स्कुल खोल्यो राम्रो काम। स्वागतम स्वागतम हाम्रो स्वागतम।
पानसमा बत्ती बालेर समुद्घाटन हुन गइरहेको छ।
सम्पूर्ण अतिथिगणहरूलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ।
श्री हरिहर संस्कृत साधारण तथा प्राविधिक नमुना माध्यमिक विद्यालय पाणिनी गाउँपालिका 2 पोखराथोक अर्घाखाँची 125औं हरिहर जयन्ती 89औं विद्यालय वार्षिकोत्सव तथा अभिभावक दिवस 2082। धन्यवाद।
कार्यक्रम विधिवत रूपमा समुद्घाटन भइसकेको छ।
धेरै धेरै धन्यवाद। आजको प्रमुख मदा पौडेल गौतमज्यूलाई हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ।
आदरणीय हेडगुरु दधिराम मरासिनी र हरिहर जयन्ती दुवैजनाले अत्यन्तै आजभन्दा 89 वर्ष अगाडि दुवैजनाको मेहनतमा यस विद्यालय स्थापना भएको दिन
मन्तव्यमा हुनुहुन्छ पढेनी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष चन्द्रकान्त पौडेलज्यू हुनुहुन्छ। मन्तव्यमा उहाँ जोडिनु भएको छ। अहिले
मङ्सिर 29, हामी जहिले पनि यो दिनलाई विशेष रूपमा हामीले स्मरण गर्ने गर्दछौँ।
यस विद्यालयमा आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न पाउँदा मलाई हर्षले विभोर भएको छु, किनभने यो विद्यालय भनेको धेरै पुरानो विद्यालय हो। धेरै कुरा हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ।
स्वागत मन्तव्यमा हुनुहुन्छ गाउँपालिका वडा नम्बर
हरिहर जस्ता महान दान उच्च बनाउनु भएको छ।
स्वागत मन्तव्यमा हुनुहुन्छ पाणिनी गाउँपालिकाका उपाध्यक्ष उपमेयर
20-25 वर्ष अगाडिको कुरा गर्ने हो भने त हामीहरू जुन मन्त्रालयमा जाँदा पनि उच्च ओहदामा यही हरिहर विद्यालयबाट परेका व्यक्तित्वज्यूहरू हुनुहुन्थ्यो। चाहन्छु यो विद्यालयमा काशीनाथ गौतम, दधिराम गुरु लगायत यही सँगै जोडिएको फिल्मका मोचनाथ प्रसिद्धज्यूहरू जन्मिएको यो पवित्र भूमि, पवित्र विद्यालयमा
मन्तव्यमा हुनुहुन्छ गाउँपालिका पाणिनी गाउँपालिकाका उपमेयर उपाध्यक्षज्यू, उहाँ यही विद्यालयका बुकको विद्यार्थी पनि हुनुहुन्छ।
समय परिस्थितिको कुरा गर्नुपर्दा हाम्रो।
पूर्व तयारीलाई कार्यक्रमहरू खेलहरू अगाडि बढाउनको लागि मैले विशेष शुभकामना दिँदै आजको यो उद्घाटन सत्रको कार्यक्रमलाई यही बिट मार्ने अनुमति माग्दै।
ल मन्तव्यमा स्वागत मन्तव्य दिँदै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माधव पौडेलज्यू। उद्घाटन समारोह यसैबीच सकिएको छ आजको दिन। र अब खेलकुदमा हामी विद्यार्थी भाइ बहिनीहरू शिक्षकहरू लाग्नुहुनेछ र भोलि विशेष कार्यक्रम रहेको छ।
विभिन्न समितिमा रहनुभएका
के गर्ने अब? ल ल ल खेलकुदको लागि अब विद्यार्थी भाइ बहिनीहरू सहभागी हुँदैछन् यहाँनिर। खेलकुदको लागि अब तयारीमा हो। ल ल ल ल ल ल ल मूल समारोहको लागि भनेर साथीहरू यहाँनिर स्टेज बनाउनको लागि खटिनु भइरहेको छ। ल प्रवि तहको दौड प्रतियोगिता यहाँनिर सुरु भइसकेको छ। सोलेली गर्ल्स दौड भइरहेको छ, छात्राहरूको दौडिने काम भइरहेको छ यहाँनिर। ल आधारभूत तह गर्ल्स रनिङ कम्पिटिसन यहाँनिर भइरहेको छ। बोइज 200 मिटर दौड यहाँनिर भइरहेको छ। दोस्रो लटको दौडाइ भइरहेको छ यहाँनिर। फाइनलको लागि यहाँ चलिरहेको छ। बोइज फाइनल रनिङ भइरहेको छ। मावि तहको गर्ल्स रनिङ यहाँनिर भइरहेको छ। बोइज 200 रनिङ यहाँनिर भइरहेको छ। केटीहरूको 400 मिटर दौड सुरु भएको छ यहाँनिर। ल ल बोइजहरूको 400 मिटर दौड सुरु भएको छ। के को लागि हो? लङ जम्प र high jump, triple jump, long जम्पको लागि भाइहरूले यहाँनिर बालुवा लगेर फिल्ड बनाउँदैछन्, तयारीमा छन् यिनीहरू। मेमोरी टेस्ट पावरको लागि विद्यार्थी भाइ बहिनीहरू यहाँनिर शब्दहरूलाई याद गरिरहेका छन्।
नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्?
यहाँ आधारभूत
नेपालको राष्ट्रिय गानका रचनाकार।
तह हाजिरा प्रतियोगिता सुरु भइरहेको छ। यहाँ सरहरूले सजीकरण गरिरहनु भएको छ।
उत्तर रहेको छ प्रदीप कुमार राई। प्रदीप कुमार राई।
ट्रिपल जम्प यहाँ भइरहेको छ। मावि तहको
प्रश्न नेपालको छ, अलिकति ध्यान दिएर सुन्नुहोला।
हाजिर जवाब प्रतियोगिता सुरु भइरहेको छ।
मधेस प्रदेशको राजधानी जनकपुर हो भने बागमती प्रदेशको राजधानी कुन जिल्लाको कुन सहरमा रहेको छ?
मेमोरी टेस्टको रिजल्ट बनाउनमा सर म्याडमहरू यहाँनिर व्यस्त हुनुहुन्छ।
समय सकिएको छ। यसको सही उत्तर
लङजम्प भइरहेको छ यहाँनिर।
चाहिँ गर्छ मलाई लागिरहेको छ। ए कमला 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 गर्ला जस्तो मान्छे तर गर्दैन मलाई लागिरहेको। सक्दैन। जर्सी नम्बर 4, जर्सी नम्बर 4 केही एक टाला मात्र होला। बुढो भए बाउले मात्र यस्तो सक्दैन ढङ्गसँग छैन।
छात्रा कुर्सी दौड प्रतियोगिता यहाँनिर सुरु भइसकेको अवस्था हो यो। यहाँ कुर्सीको लागि अहिले किताब प्रयोग भएको छ भने पछि थोरै विद्यार्थीको क्रम हुँदै जाँदाखेरि कुर्सी प्रयोग गरिनेछ। कुर्सी दौड पछाडि भइरहेको छ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले सङ्गीतमा रमाइलो गरिरहेका छन्। ओ गुड, भेरी गुड।